समग्र एन्टरटेनमेन्टको प्रस्तुति हास्य टेलिश्रृङ्खला
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
कार्की, ए कार्की।
ए गुरु त आइसक्नु भएछ त। नमस्कार है गुरु।
नमस्कार नमस्कार। होइन तिम्रो क्या बाउ छोरा अहिलेसम्म तयार होइन क्या हो?
होइन पण्डितजी, अब निस्किहाल्ने हो।
होइन तयार नै भएन जस्तो लाग्यो मलाई।
छोरो अलिकति नक्कले छ हेर्नुहोस् पण्डितजी, त्यसलाई अलिकति समय लाग्छ, म बोलाइहाल्छु। छोरो, ए छोरो।
आए बा आए।
अब मान्छे जे जस्तो भए पनि कपडा चाहिँ केटोले गजबको लाग्छ।
जाउँ जाउँ पण्डित जाउँ अब।
एकछिन पक, एकछिन पक, अहिले साइज छैन, अब तैँले गर्दा साइज गइसक्यो, अब एकछिनपछि जाउँला।
लामदारे पण्डित, अहिलेको जमाना पनि साइत हेरेर हुन्छ, हिँड्नु जाउँ।
सुनेनस् गुरुले साइज छैन भनेको?
जाने भए जाऊ, नजाने नजाऊ, म त हिँडेँ।
हेर नि यो भोमरे, अब बेहुला नै अगाडि बढिसकेपछि त हामी नि त जानु पर्यो गुरु।
ल ल जाउँ।
यसको ठिक छ डेट। यसको डेट सकिन्छ। गाउँमा हो, सरकारले चेक गर्न आउँदैन, फेरि पनि ठिकै छ। ए छोरी, किचनको फोहोर पानी फालिदियो त नानी।
कसले फाल्यो पानी? छु।
होइन है नानी, पानी पनि आँखा हेरेर फाल्न सकिन्न।
ए मैले आँखा हेरेर फाल्नु पर्ने? आफूहरू चाहिँ आँखा हेरेर हिँड्न सक्थेन?
राम राम, कति झर्केको नानी, जो चोर उसको ठुलो स्वर।
त्यही त भने, कस्तो साइडमा निस्केको मान्छे कपडा जति खतमै भयो नि। कस्ता बाबाले जन्माएछन् हौ यसलाई।
आमा चाहिँ हुनुहुन्न, बा चाहिँ हुनुहुन्छ, उता बोलाइदेऊ।
पर्दैन नानी पर्दैन, कोही देखाउनु पर्दैन। ए भागम भागम, ज्यान बचाऊँ।
तिम्रो जति माया त लालुमै कसैको लाग्दैन। गोडे गोडे मुखडे काले काले चस्मा, तेरी आमा पहिला गई मेरो बाउको बसमा।
ए कसको बाउको बसमा रे?
होइन के बाउ, ऊ ड्राइभर दाइको बसमा।
ए अझ
के को नि, कस्तो दामी गीत फुरिरहेको थियो, बडाएर पुरै गेजो हान्नु।
बुढेसकालमा हेर्छ कि भनेको?
खालि त्यही बजाउने भाँडो मात्रै बोकेर हिँड्छ। कहाँ मुन्ट्या हो फेरि?
अब यो घिन्दाङ्गेको पनि म नमर्ने बेलासम्म बिहे होला जस्तो छैन। हेर हेर, यो बालुवा सल्लाह राखेको पनि कति दिन भइसक्यो, मिस्त्री नपाएर हैरानको हैरान। त्यो ध्वाँसेको बिहा गरौँ भनेको, त्यो ध्वाँसेलाई त नारी पठाइदियो भने के हो के हो, कुरो नबुझिकि पनि मर्ने भयो।
हेलो लामधरे पण्डित बा।
ओहो लाउरे बाबु, आउनुहोस् आउनुहोस्, घरतिर आएर कुरा गरौँ। ओहो ल ल बस्नुहोस्। लाउरे बाबु त लाउरे बाबु जस्तै देखिनुभएको छ आज, हेर्नुहोस्।
अब कुरो के भने नि पण्डित बा, यो मै माग्ने यो ढुङ्ग्रो लुकाउने कुरो मलाई आउँदैन। अब तपाईँलाई अप्ठ्यारो पर्दा मलाई सम्झेर आउनुभयो, अब मलाई अप्ठ्यारो पर्दाखेरि तपाईँलाई सम्झेर आएको पण्डित बा।
होइन, यो खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा के अप्ठ्यारो पऱ्यो लाउरे बाबु? अब तिमीलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरिदिनु होला त। अब तिम्रो लागि त यो ज्यानै हाजिर छ नि लाउरे बाबु।
ज्यानै चाहिँ होइन पण्डित बा, अस्ति त्यो लानुभएको यसो पैसा मिलाउनु पाए हुन्थ्यो कि?
ओहो, यसले अझै पैसा माग्ला जस्तो त लाग्थेन मलाई। अब यो लाउरेलाई के उपाय लाएर धपाउने होला त?
के सोच्नु भएको पण्डित बा?
ए, के होइन के होइन लाउरे बाबु, अब हजुर आउनुभएको यसो मिसो मसिनो के खुवाउँ भनेर सोचिरहेको बाबु। छोरी, ए छोरी, नानु, मेरो छोरी आऊ त बा।
हजुर बा।
अब लाउरे बाबु आउनुभएको छ, 2 गिलास चिया मिठो बनाएर ल्याउँछ।
चिया त बनाउनु हुन्थ्यो नि बा, तर के गर्ने, घरमा चिनी नै सकिएछ।
ए चिनी छैन? ओहो ल, पैसा पनि छैन। लाउरे बाबु, अब अलिकति भएको दाम पनि भित्रै सिरानी मुनि रहेछ, अहिले पछि मिलाउँला। अब चिनी ल्याउनुको लागि यसो 100 रुपियाँ दाम दिनु पर्यो।
पण्डित बा, पैसा चाहिँ फिर्ता गर्नु होला नि।
अब पैसा त फिर्ता भइहाल्छ नि लाउरे बाबु, टेन्सन नमान्नुहोस्, अलि मिलाएर दिन्छु म। अब यो पैसाले धन्न चिनी लिएर आइज,
यति 100 रुपियाँको के टन्न चिनी आउला, 1 किलोसम्म चाहिँ आउला।
जति आउँछ त्यति लिएर आइज नि। आजकलका केटाकेटी यस्तै हुने हेर्नुहोस्। ओहो, फोन पनि यसै बेला आयो। अब यो लाउरेलाई कुन उपाय लगाएर भगाउँ भन्ने भएको थियो, उपाय लगाएर भगाउनु पर्ला जस्तो छ। हेलो, ए म चाहिँ घरतिरै छु। हजुर चाहिँ कता? ओहो, ससुराबा सिकिस्तै हुनुभयो अरे, अनि कुन हस्पिटलमा राख्नुभएको छ? अब ससुरा बिरामी भए उपचार गर्ने पैसा चाहियो, तपाईँले यही भन्नु खोज्या होइन त? के मैले गलत बुझेँ? अब तपाईँलाई समस्या पर्दा मैले हेरिदिनु होला त। अब ससुरा त बचाउनु पर्यो नि, अब मैले पैसा लिएर झट्टै आइहाल्छु। ल अहिले फोन राखौँ है त। अरे बाबु, अब तपाईँलाई भन्दा समस्या त मलाई पर्यो नि। अब मोटामोटी कुराहरू पनि तपाईँले सुनिसक्नुभयो होला। अब तपाईँलाई दिने भनेर ठिक्क पारेर सिरानी मुनि राखेको पैसा त अब ससुराबाको उपचारमा पो लैजानु पर्ला जस्तो छ त। मान्छेको ज्यानभन्दा ठुलो त अरू होइन होला के रे।
ओहो पण्डित बा, यो त साह्रै दुःख कुरा पाए त। त्यसो भए पण्डित बा, तपाईँ अस्पताल जानुहोस्, त्यसपछि त्यो पैसा चाहिँ मेरो 7 दिनभित्रमा ल्याइदिइहाल्नुहोस्।
तपाईँ ढुक्क हुनुहोस्, अब तपाईँको पैसा म 7 दिनभित्र तपाईँकै घरमा ल्याइदिन्छु। अब म पनि हस्पिटलतिर जान्छु, अब तपाईँ पनि घरतिर लाग्नुहोस्।
ल त त्यसो भए पण्डित बा, म पनि अहिले लाग्छु, तपाईँ पनि हस्पिटल जानुहोस् न त।
ल ल है त, 7 दिनभित्र है त, मजाले ढुक्क मजाले, शङ्कै छैन 7 दिनमा।
ल है त, ल ल एकदम ल ल।
चिनी लिएर आएको लाउरे काका त जानुभएछ त बा।
अब लाउरे काकाले चिनी नखानु, अब हामी मजाले चिया खानु ल त, भित्र गएर मिठो चिया बनाउने। त्यो लाउरेले पैसा 7 दिन त के 7 जुनी पनि पाउँदैन।
कसले भने पाउँदैन, यही जुनीमा यसरी बाजा बजाएर बिहा गर्ने हो बाउ।
बुहारी ल्याउँछु मात्र भनेर हुन्छ? घरबाट बाहिर निस्कियो कि सायद बिग्रिन्छ। अस्ति पनि बिरालाले बाटो काटो, आज पनि त्यो नेप्टीले पानी खनाइ।
बिहे भन्ने कुरो गरौँला नि बाउ, यसो अहिले यसो खर्च पानी दिए हुन्थ्यो। बुढेसकालमा आखिर हेर्ने मैले होला, देऊ न देऊ अहिले बाउ।
ए भनेपछि तँलाई पैसो चाहियो, पैसो। 1 50, 2 50, 3 10। जा भित्र गएर मोबाइलको चार्जर लिएर आइज, जा छिटो जा। खै यहाँले ल
होइन के गरे के बाउ यो?
देखिनस् पैसा चार्ज गरेको? एकछिनपछि यो 10को नोट बढेर 100को नोट हुन्छ, अनि त्यही पैसाले तेरो खर्च पनि चलाउनु।
ए बाउ के गरे यो? सक्छौ भने यो पैसालाई 1000को नोट गराएर देखाउ त 10को नोटलाई। चाहिने कुरा आउनुपर्छ लफङ्गा बुढा।
प्रिय, तिमी मलाई सधैँभरि यसरी नै माया गरिराख ल, म तिमीलाई रानी बनाएर राख्छु है।
बनायो नि रानी, राजा नभए देशमा रानी बनाउँछु भन्दा म पत्याउँछु नि।
अन्त कि बेबी, तिमी पत्याउ या नपत्याउ होइन, यो जिन्दगीभरि तिमी मेरो म तिम्रो चाहिँ हुने नै हो के।
भयो तिमी मेरो, हामीलाई आँखा लाउने कति होला बेबी, कति हामी छुट्ने पो हो कि।
तिमी मात्रै विश्वास गर न, हाम्रो माया कसैले छुटाउनै सक्दै सक्दैन। हाम्रो माया जसले छुटाउन खोज्छ नि त्यसलाई म यो संसारमै राख्दिनँ के, बुझ्यौ?
ला मेरो आमा त यतै आउँदैछ यार, यस्तो अवस्थामा अब के गर्ने होला?
यस्तो अवस्थामा पुरै भाग्नुपर्छ नि त। आऊ बेबी, अन्त आयो के?
फेरि के आयो के बेबे?
होइन होइन, केही होइन।
के गनाएको के यस्तो सिन जस्तो?
रोक्दा रोक्दै उम्किगयो त अनि। मेरो ग्यास्ट्रिकको समस्या यसलाई के थाहा। देख्यौ नि बेबी, मैले तिम्रो आमालाई कस्तो आइडिया लगाएर भगाइदिएँ।
के आइडिया नि बेबे?
के होइन के होइन, आऊ बस बस बस।
उफ।
सुड्डो मऱ्यो क्या हौ?
होइन, म कहाँ छु?
कहाँ हुनु नि सुड्डो, यही छोरोको काखमा छौ।
हेर ए बाबै ढाड पनि खुस्कियो क्या हो। बेलुका खिर खान भनेर दुध लिएर आएको, हैजा आफ्नै छोराले पोख्यो नि, अब खाइस् तैँले पनि खिर।